चाहिँ हाम्रो पुरानो मतदान केन्द्र हाँसपोसाको जनजागृति स्कुल, यहाँबाट चाहिँ आज देशले नयाँ परिवर्तन चाहँदैछ। भोट दिनका लागि लाइनमा हुनुहुन्छ। ल साथीहरू, ठ्याक्कै एकदम राम्रो वातावरण देखिरहेछ यो माथि चाहिँ हैन। मैले चाहिँ आफ्नो मतदान एउटा नेपाली नागरिकको हिसाबले चाहिँ मैले आफ्नो मतदान दिइसकेको छु साथीहरू। यी हैन, देशले एकदम राम्रो परिवर्तन पाओस्, मेरो मनमा लागेकोमा यसले चाहिँ केही गर्छ भन्ने उद्देश्यले चाहिँ मत खसालिसकेको छु साथीहरू। सो त्यो बेला देख्न सक्नुहुन्छ यो हाम्रो ठ्याक्कै हाँसपोसा पुरानो तरहरा साबिक हाँसपोसाको ठाउँमा चाहिँ मतदान भइरहेको छ। एकदम सबै तरिकाले सुनसान वातावरणमा आनन्द रूपले चाहिँ भइरहेको छ मतदान। सो आफ्नो नागरिकको हक अधिकार हामीले सुनिश्चित गरिसकेको छौँ। त्यही भएर एकदम राम्रो वातावरणमा हाम्रो घर छेउको स्कुलमा चाहिँ हामीले मतदान गरिसकेको छौँ साथीहरू हैन। हाँसपोसा सुनसरी जिल्ला प्रदेश नम्बर 1 को चाहिँ सुनसरी जिल्लामा रहेको सुनसरी क्षेत्र नम्बर 2 को हाँसपोसा नजिकै जनजागृति मतदान केन्द्रमा चाहिँ मेरो भोट भएको हुनाले मैले सुनिश्चित गरिसकेको छु साथीहरू। ल, एकदमै लामो लाइन छ हैन। ठ्याक्कै एउटा एन्ट्रान्सभित्र मैत्री वातावरणमा चाहिँ एकदम आफ्नो हक अधिकार मतदान सुनिश्चित गरिसकेको छौँ। राम्रो वातावरणमा देशले नयाँ चाहिँ मतदान आफ्नो मत सुरक्षित गरी भोट हाल्न ठाउँमा आइपुगेको छौँ साथीहरू। टक्क यो चाहिँ हाम्रो हाँसपोसा जनजागृति स्कुलको भोटमा लाइन। यो के फुलेको रहेछ, दामी रहेछ। यो भित्र चाहिँ हुँदैछ ल। ल यता हेरौँ है सर, हाम्रो भोट मत सही ठाउँमा पुगेको छ होइन। हामी चाहिँ भोट हाल्न जाँदैछौँ ल। टक्क यो चाहिँ हाम्रो हाँसपोसाको पुरानो मतदान केन्द्र, रमाइलो पो हुँदो रहेछ हौ। पुगे ल, निकै लामो भिड छ है। आमामा ल, यता सर परसम्म छ।
भनेपछि धेरै भित्र पैसा
बाहिर पसिसके।
मर्ने चाहिँ मरेको थिएन क्यारे होइन, तर त्यो ढुक्कैमा थियो। होइन, अलिकति मात्रै गयो ढुङ्गाले हानेर पुलिसलाई के गर्नु त भने।
हो त।
अड्काइदिइहालौँ। सरलाई यहाँ पनि।
आउँदा भइहाल्यो नि। ए लगाइसक्यो त हामीले त। ए मजाले हाम्रो पुरानो मतदान केन्द्र हुन्छ। चेन चाहिँ खुल्लै भएछ, अफिस खुल्लै रहेछ कि। ल
कुन पार्टीमा लाउनु भएको?
ल ल यो चाहिँ हाम्रो इटहरी–१७ क्षेत्र नम्बर 2 को जनजागृति स्कुलमा भइरहेको मतदान केन्द्रमा चाहिँ मतदान भइरहेछ। प्रत्यक्ष सुरक्षा एकदम राम्रो छ, मैत्री वातावरण छ। अनि यहाँको ठाउँ चाहिँ यो लोकेसन चाहिँ कस्तो राम्रो के, रुखको चट्टा मुनि आफ्नो डिटेल कैद गरिसक्नु भएको छ। ल है त साथीहरू, ठ्याक्क बनाइसकेको छौँ हामीले, भोट चाहिँ हालिसकेको छौँ है त। ल हजुर, ल ल साथीहरू, हामीले चाहिँ आफ्नो हक अधिकार मत अधिकार प्राप्त गरिसकेको छौँ, भोट हालिसकेको छौँ। हाम्रो देशले चाहिँ केही परिवर्तन होस्, देशमा केही होस् भनेर हाम्रो हक अधिकार सुनिश्चित गरिसकेको छौँ होइन त। ठ्याक्क भोट हालिसकेको छौँ, केही होस् भन्ने चाहन्छौँ। ठ्याक्कसँगले चाहिँ हाम्रो हक अधिकार प्राप्त गरी। ल यो चाहिँ हाम्रो प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत। ओहो लो सर, हाम्रो ऊ सकियो है, हाम्रो अधिकार प्राप्त गरिसक्यो है। हजुर स्योर। ट्याक्कसँगले फुलेको रहेछ हौ। ठ्याक्क हाम्रो मत चुनाव के भन्छ यसलाई, मतदान केन्द्र भयो त होइन। मतदान केन्द्र चाहिँ यहाँ भएको थियो 17 नम्बर वार्डको भाटभटेनी भन्दा अलि माथितिर हाँसपोसाको चाहिँ मतदान केन्द्र हो यो। ल यता गयो भने ठ्याक्कै भाटभटेनी। हेलो हेलो साथीहरू, हामीले चाहिँ भोट हालिसक्यौँ है। लु साथीहरू, आजको डेली भ्लगमा चाहिँ हाम्रो आजको एकदमै जिम्मेदारी पुरा गरिसकेको छौँ। देशले परिवर्तन होस् र हाम्रो नेपालले चाहिँ एकदम राम्रो राष्ट्र बनोस् भन्ने तरिकाले चाहिँ बसौँ दाजु, धेरै बस्नु पनि हुँदैन होइन। ल ट्याक्कसँगले हाम्रो अधिकार हामीले नागरिकको अधिकार नागरिकता के भन्छ सुनिश्चित गरिसक्यौँ होइन। यो चाहिँ हाम्रो साथीहरू इलेक्सनको भ्लग हो, इलेक्सन भ्लग साह्रो मजाले लाग्यो है, के मजाले मैत्री वातावरणमा क्या च्याट्ट पारियो साथी हो। अब आउने प्रधानमन्त्री तपाईँहरूले नेपाल। चुनेको व्यक्ति एकदम राम्रो काम गर्नुहोला, देशलाई समृद्ध नेपाल बनाइदिनु होला। हामीले हाम्रो हक, नागरिकको अधिकार तपाईँहरूलाई सुम्पेको छौँ होइन। अब आउने यसको रिजल्टमा चाहिँ तपाईँहरूले देश बनाउनुहुन्छ भन्ने आशा लागेको छ। जय देश, जय नेपाल।